श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री बागेश्वरी देव्यै नमः। आउनु श्रोतारवृन्द, आज पनि म हजुरहरूको समक्ष श्री बागेश्वरी माता नेपाली मन्दिर समिति र हाम्रो स्वाभिमान ट्रस्टको संयुक्त आयोजनामा नयाँ दिल्लीबाट प्रसारित भइरहेको यस कार्यक्रममा श्री स्वस्थानी व्रत कथाको 18 अध्याय लिएर उपस्थित भएको छु। श्री स्वस्थानी परमेश्वरीले हजुरहरूको घरमा सुख शान्ति समृद्धि दिनुहोस् भन्ने ठुलो कामनाको साथमा हजुरहरूको बीचमा हामीले यह दैनिक यो कार्यक्रम राखिरहेका छौँ। आजको कथा प्रारम्भ गर्नको लागि श्री स्वस्थानी परमेश्वरीको ध्यान गर्नको लागि हातमा गन्धक्षत पुष्प लिएर ध्यान गर्नुहोला। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् धुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनमा पश्यन्ति यं योगिनो यस्यान्तं अविदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोक्यमाता चिरं। मूकं करोति वाचालं पुङ्गुं लङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद तवक्ष्यामि नारायण कथामिमाम्। ॐ श्री स्वस्थानी दिव्यै नमः। अगाडिको कथा प्रारम्भ गरौँ। यसरी भगवान विष्णुले वृन्दाको पतिव्रता धर्म नष्ट गरिसकेपछि वृन्दाले चाहिँ दुःख मानेर भगवानलाई श्राप दिन लागिन्, विलाप गर्न लागिन् र भगवानले पनि म वैकुण्ठको अधिपति भएको म नारायण यस्तालाई स्वामी पाएपछि तिमी किन फिक्र गर्छौ, किन चिन्ता गर्छौ भनेर सम्झाउन थाल्नुभयो। र अगाडि कुमारजी आज्ञा गर्नुहुन्छ, श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेवले विष्णुलाई बिदा दिएपछि जालन्धरसँग युद्ध गर्न लाग्नुभयो। तब श्री महादेवले जालन्धरसित युद्ध गर्दा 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 ठुलो घोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले नष्ट गरिसकेको हुनाले जालन्धरको बलहीन भई श्री महादेवसित युद्ध गर्न नसकी आकाशमा गई माया युद्ध गर्न लाग्यो। श्री महादेवले पनि आकाशमा गई युद्ध गर्दा जालन्धरलाई बलहीन हुन गएको थाहा पाई विचार गर्नुभयो, अब त विष्णुले वृन्दाको सत्य डगाइसक्नु भएछ भन्ने बुझी आफ्ना हातमा रहेको त्रिशूलले जालन्धरलाई ताकी तीन आँखाबाट आगाको ज्वाला निकाली क्रोधित भई त्यस जालन्धरको छातीमा लाग्ने गरी प्रहार गर्नुभयो। श्री महादेवको त्रिशूलको वेदनाले जालन्धर मरी आफ्ना अन्तपुरको चोकको बीचमा गई ठुलो आवाज गरी झर्यो खस्यो। त्यो आवाज सुनि वृन्दाले के को आवाज हो भनी यताउति हेर्न जाँदा आफ्ना स्वामी जालन्धर मरेको देहदेखि अनेक तरहसँग विलाप गर्न थालिन्। भन्न लागिन्, हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छोडी कहाँ जानुभयो?
पापिष्ट विष्णुले छल गर्दा आज तपाईको यो अवस्था भयो। तपाई बिना मेरो यो प्राण कसो गरिरहला? तपाई यस जहाँ जानुभयो म पनि उहीँ जान्छु भनी केश फिजाई विष्णुको दुख मुखमा हेरी भन्न लागिन्। क्रोधित भइकन भने कि उनले श्राप दिन थालिन्। वृन्दाले भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले मलाई छल गरी मेरो पतिव्रता धर्म नाश गराइदिँदा आज मेरो स्वामीको यो अवस्था भयो। अब तिमीलाई पनि म श्राप दिन्छु, तिमीलाई झार हुन परोस् र तिमी घाँस हुन परोस् र तिमी कल्पवृक्ष भइरहनु परोस् र तिमी ढुङ्गो भइरहनु परोस्। यदि चार थोक तिमीलाई श्राप दिए भनी श्री विष्णुलाई श्राप दिँदा भइन्। र श्राप दिँदा दिँदै दिँदा दिँदै जालन्धरसँग वृन्दा पनि सती भई आफ्नो प्राण छोडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी हुनुभयो, घाँस हुनु परोस् भनेकोमा कुश हुनु पर्यो र कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपलको रुख हुनु पर्यो र ढुङ्गा हुनुहोस् भनेकोमा शालिग्राम शिला भइरहनु पर्यो। यस अर्थले तुलसी, कुश, पिपल, शालिग्राम नारायण हुन् भनी सकल जगतले पूजा गरेको हो। पतिव्रत धर्म भनेको ठुलो धर्म हो, त्यसको महिमा वर्णन गर्न कसैको बसकी छैन, कसैले साध्य छैन। ता उपरान्त विष्णुले श्राप पाई श्री महादेवसित सबै वृत्तान्त सुनाई अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी विदा भई तुलसी, कुश, पिपल र शालिग्राम भइरहनुभयो। श्री विष्णु गएपछि श्री महादेवले वृषभमाथि सवार भई ब्रह्मादि देवताहरू अगाडि पछाडि लगाई नाना तरहको वाद्य बजाई अप्सराहरूले नाची गान गरी गन्धर्वले बजाई पुष्पवृष्टि गर्दै ठुलो समारोहका साथमा कैलाशमा प्रवेश गर्नुभयो र प्रमथगण समेत भई शिव प्रमथगणहरू समेत भई शिवशक्ति स्वरूपले कैलाशमा आनन्दपूर्वक रहनुभयो। सकल देवताहरू पनि श्री महादेवसित विदा भई आफ्नो आफ्नो लोकमा गई परमानन्द आनन्दले रहे। हे अगस्त्य मुनि, यति स्वर्गको कुरा भनु भने अब पातालको कुरा भन्छु, तपाई ध्यान लगाएर सुन्नुहोला, एकाग्र चित्त भई सुन्नुहोस्। एक समय अश्वत्थामा ऋषि श्री पार्वतीको आज्ञाले सप्तपातालको मूल रसातालमा पुग्नुभयो। कस्तो रकम पाताल भने सूर्यको तेज जस्तो जाज्वल्यमान तेज भएको, नाना रत्नले जडाउ गरी बनाइएको, सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएको, शेष नाग, तक्षक नाग, कर्कोट नाग, पद्मनाग, शङ्खपाल नाग, कुलिश नाग, वरुण नागले बसिएको, नागिनीहरू पनि हिरा मोती माणिक्य आदि जडेर गहना र उत्तम उत्तम वस्त्र पहिने र ऊभन्दा ऊ राम्री भइरहेका। यस्तो पुरीमा गई शेष नागको घरमा गई ऋषिले भन्नु थाल्नुभयो, हे शेषनाग, श्री पार्वतीको आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गराई जहाँ जहाँ जो दुःखी छन्, जो दरिद्र छन्, तिनको उद्धार गर्न आएको हुँ। यहाँ कोही दुःखी छन् भने बताउनुहोस् भने। अश्वत्थामा ऋषिको कुरा सुनि शेषनागले भने, हे ऋषिवर अश्वत्थामा, यहाँ यस्ता कोही छैनन्। त्यस वनको नजिकमा शङ्खचूड नाग, कृपादत्त नाग और धार्तराष्ट्र नागको घर छ। तिनीहरूका स्त्रीहरू दुःखी छन्, तहाँ गई सोध्नु भनेर अश्वत्थामा ऋषिलाई वहाँ पठाउँदा भएर ऋषि वहाँ गए। तहाँबाट उनी नागिनीहरू भएको ठाउँतिर गए। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावतीहरू स्त्री पुरुषमा अन्योन प्रीतिले रहँदा पनि अत्यन्त दुःख पाएका र घरमा बस्न नसकी शङ्खचूड कृपादत्त धार्तराष्ट्र नागहरू परदेश गई धेरै कालसम्म नआउँदा नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी घर छाडी वनमा गई दुःख गरी बसिरहेका 12 वर्ष बिते पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको खबर लिन नसक्दा साह्रै दुःख पाई बसिरहेका थिए। अश्वत्थामा ऋषिले त्यस्ता दुःखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोजी जाँदा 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 नागिनीहरूले थाहा पाए र नागिनीहरूले थाहा पाई आफ्नो गुफादेखि बाहिर निस्केर हेरे। उहाँ अश्वत्थामा ऋषिलाई देखि भन्न लागे, हे अश्वत्थामा ऋषि, आज हाम्रो घरमा के कामले पाल्नुभयो भनी सोधे। अश्वत्थामा ऋषिले, हे नागिनीहरू, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुःखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, तिनीहरूलाई उद्धार गरी भनी आएको हुँ। श्री जगन्माता पार्वतीको आज्ञाले यहाँसम्म म आएको हुँ भनेर वचन सुनाई नागिनीहरूले मनमा आनन्द माने आनन्दमा भई आसनमा बसाई भन्न लागे, हे मुनीश्वर, हामी दुःखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, सन्तति पनि छैनन्, पुरुष पनि छैनन् भनी नागहरू परदेश गएको आफूहरूले दुःख पाएको कुरा सुनाए। ती नागिनीहरूको कुरा सुनि अश्वत्थामा ऋषिले भन्नुभयो, हे नागिनी हो, तिमीहरू एकाग्रचित्त भई सुन, म त्यस व्रतको सम्पूर्ण विधिसहित बताउँछु भनेर भन्नुभयो। र भन्न थाल्नुभयो, सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको सविस्तारले बताई त्यसको विधि पनि बताउन लागे। ऋषि बताउन लागे कि पौष मासको शुक्ल पक्ष पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी मेरो फलानु काम सिद्ध गरिदिनुहोस् भनी मनै मनमा संकल्प लिई महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री शङ्करको पूजा गरी पूर्णचन्द्रलाई बत्ती बाल्नु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु र माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर संख्याको रोटी, अष्टोत्तर सय संख्याको अक्षत, अष्टोत्तर सय यज्ञसूत्र, अष्टोत्तर सय पानका पान और अष्टोत्तर सय कुशका सुपारीका टुक्रा, अष्टोत्तर सय नाना जातिका फुलहरू र सगुन समेत नाना उपचार तयार गरी औँसीमा ओंकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड चन्दन सिन्दुर धूप दीप नैवेद्य वस्त्र भेटी चढाउनु र अर्घ दिनु, ध्यान जप गर्नु, उहाँ पछि प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षत, 8 बेलपुष्प, 8 यज्ञसूत्र, 8 पानका पान र 8 सुपारीका टुक्रा सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मृत छोरालाई दिनु, मृत छोरा पनि नभए जुन कामना गरी आफूले व्रत गरेको त्यो मेरो कामना सिद्ध होस् भनी गङ्गाजीमा लगी बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु, राति जागरण गर्नु, त्यसले तिमीहरूको दुःख नाश होला, नागहरू पनि आइपुग्लान्, यसमा अन्यथा नमान र यो व्रत अवश्य गर। यति अश्वत्थामा ऋषिले भनेको सुनि नागिनीहरूले धेरै नै खुसी भई भन्न लागे, हे अश्वत्थामा मुनि, हामी स्त्री जातिका यस्तो ज्ञान कहाँ होला? तपाईँले बसितो व्रत गराई हामी अभागीहरूलाई उद्धार गरिजानुहोस् भनी बिन्ती गर्दा भए र घरमा डाकी लगे। श्रद्धापूर्वक भोजन गराई घरमा राखे। तहाँपछि पौष मासको शुक्ल पक्ष पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रत प्रारम्भ गरी महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा गरे। पूजा सकेपछि अश्वत्थामा ऋषिले भन्न लाग्नुभयो, हे नागिनी हो, अब अर्घ दिई ध्यान जप स्तोत्र पाठ गर भन्नुभयो। नागिनीहरूले अर्घ दिई अञ्जली बाँधी भन्न लागे, हे ईश्वरी, हामी पापिनीहरूको पूजादेखि सन्तोष भई यस दुःखको समुद्रमा बसिरहेका हामीहरूको उद्धार गर्नुहोस्। अकस्मात पूर्व दिशाबाट हजार सूर्यको यस्तो तेज भए जस्तो तेज भएको श्री स्वस्थानी परमेश्वरी प्रत्यक्ष भई भन्न लाग्नुभयो, हे भक्तजन हो, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ। अब वर माग, के माग्छौ भनेर सोध्नुभयो। ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले भन्न लागे, हे ईश्वरी, हाम्रो दुःख नाश होस्, हाम्रा स्वामी नागहरू चाँडै घर आइपुगौन् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो र अन्तर्ध्यान हुनुभयो। तब नागनीहरूले प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नागहरू पनि आइपुगेर नागिनीहरूले मनमा अति आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भनी प्रसादको आठ अक्षत, 8 रोटी, 8 बेलपुष्प, 8 र सुपारी 8, पान 8 र सगुन समेत आफ्ना पुरुषहरूलाई दिई प्रणाम गरी अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई। तब अश्वत्थामा ऋषि नागिनीहरूसित विदा भए। नागिनीहरू पनि आफ्नो आफ्नो आश्रममा गई। त्यस दिनदेखि धेरै सम्पत्ति पाई परम आनन्दले रहनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा नागलोक स्वस्थानी व्रत कृतनामक अष्टादशोऽध्यायः। गरौँ भजन गरौँ भजन श्री स्वस्थानी माताको गरौँ भजन, गरौँ भजन गरौँ भजन श्री स्वस्थानी माताको गरौँ भजन। स्वस्थानी माता।